यिनीहरू बिग्रेछ कि भनेर नि अब।
हामी बिग्रिँदैनौँ मम्मी, हामी बिग्रिँदैनौँ, तपाईँ चिन्ता नगर्नु। नत्र हामी यहीँ नै बसेर पढ्थ्यौँ। तर पनि बाउले त्यस्तो झुन्डेर मर्छु भनेपछि हामीले उता जानै पर्यो, नत्र हामी यहीँ नै बसेर पढ्थ्यौँ नि। उयो गर्नु न हौ।
हेलो हेलो, सबैजनालाई नमस्ते अनि जय मसीह। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। सबैजनालाई welcome गर्दछु यो मेरो अर्को भ्लगमा।
मङ्गी के साह्रै।
सो गाइस, अहिले चाहिँ हामी भर्खरै स्वर पनि भाँचिसक्यो क्या अब।
मलाई पनि चिसो लागेको छ है गाइसहरू।
अहिले भर्खरै हामी चाहिँ के भन्छ, मामले पुगेर आएको बर्ने बर्ने।
अहिले 7:30 भइसक्यो होइन गाइसहरू। अनि मामालाई चाहिँ अहिले भर्खर नै भेटेर आएको।
8 बज्न लागिसक्यो।
बिहान हिँड्नु चाहिँ हामी
अहिले भर्खरै भेटेर आएको, अघि भेटेर आएको।
होइन हौ, अघि भर्खर भेटेर आएको। तर हामी बिहान हिँड्ने चाहिँ 10 बजीतिर हिँडेको थियौँ।
10 बजे।
अनि आइपुगिन्जेलसम्म चाहिँ 7:30 भइसकेको थियो। अनि मामाहरूले चाहिँ हाम्रो लागि चाहिँ होइन चटपटे बनाइदिनु भयो, मिठो भात, पानीपुरी बनाइदिनु भयो, अनि खाना बनाइदिनु भयो होइन, जिउ पनि दिनुभयो होइन।
चटपटे, पानीपुरी, खाना खायौँ।
अनि एकदमै मिठो भएको थियो।
कस्तो मिठो थियो क्या सब्जी चाहिँ, भाउजूले बनाउनु भएको थियो, एकदमै मिठो थियो।
मलाई चाहिँ एकदमै अनि मलाई एकदमै मिठो लाग्यो। त्यसको लागि thank you so much भाउजू।
माइजूले चटपटे बनाइदियो।
माइजूले चटपटे पानीपुरी बनाइदिनु भयो।
माइजूले चटपटे पानीपुरी बनाइदिनु भयो।
अनि मामा माइजूहरू पनि एकदमै खुसी हुनुभयो होइन, एकदमै खुसी लाग्यो मामा माइजूहरूलाई भेटेर। अनि के भन्छ, सुँगुर पालन गर्नुभएको रहेछ मामाले चाहिँ, अनि कुखुरा पनि काट्नुहुन्छ। मामाको व्यापार चाहिँ एकदमै राम्रो होस् यो साल भन्न चाहन्छु।
त्यसरी अनि आजको लागि चाहिँ के हो न्युज, आज चाहिँ दिदी र मेरो दिदीको टाउको दुखेको छ भने मेरो नाक सुन्निएको छ, नाकभित्र उयो परेछ, फिभर परेछ, फिभर छ होइन मलाई चाहिँ होइन।
सुनेको छ।
किनभने गाइसहरू होइन नि आज चाहिँ होइन मामाकोमा गएको थियौँ। त्यतिखेर मामाले चाहिँ होइन मलाई चाहिँ होइन धेरै कुराहरू सम्झाउनु भयो। जस्तो कि के के सम्झाउनु भने दिदी र मम्मीले चाहिँ भन्नुहुन्छ त्यो मान्नु होइन भान्जा, अनि त्यसमा दिदी र उयो के अरे मम्मीलाई जहिले पनि माया गरिराख्नु होइन, त्यसरी कहिले पनि नबिग्रिनुहरू भनेर धेरै सम्झाउनु भयो। त्यही भएर होइन मैले चाहिँ सम्झेँ पनि होइन, मलाई चाहिँ धेरै खुसी लाग्यो। होइन गाइसहरू होइन आज चाहिँ होइन हामी चाहिँ मामाघरको देखि फर्क्यौँ होइन। त्यसैमा चाहिँ होइन एकदमै दुःख पनि लागिरहेछ, किनकि आज चाहिँ होइन मामाकोमा धेरै धेरै टाइमसम्म स्पेन्ड पनि गर्नु सकेनौँ। मामाले चाहिँ बास बस्नु भनिराख्नु भएको थियो होइन, तर पनि भोलि चाहिँ मलाई जानु छ होइन, भोलि चाहिँ लमजुङ फर्किनु छ। त्यही भएर मैले चाहिँ होइन टाइम स्पेन्ड गर्नु पाइनँ। तर I hope अरू यो के अरे यसपालिको फाइनल एक्जाम सकेर म मामाहरूकोमा अझै धेरै बस्छु। प्लस म यसपालि चाहिँ पास्टर पनि जान्छु लाली खर्कातिर, त्यसरी त्यहाँनिर पनि म इन्जोय गर्नेछु।
लरी खर्का, लाली खर्का।
लाली खर्का त्यहाँ उयो त्यहाँ पनि म होइन गएर होइन म पनि इन्जोय गरेको म चाहिँ भ्लगहरू बनाउँछु। त्यसैले मलाई चाहिँ आज चाहिँ जे भए पनि मलाई चाहिँ साह्रै खुसी लाग्यो मामाहरूलाई भेट्दा।
अनि thank you so much guys, तपाईँहरू सबैजनाले चाहिँ होइन, तपाईँहरू सबैजनाले राम्रो कमेन्ट गरिदिनु भएको छ सबै भिडियोमा। गुड फ्यामिली अनि दिदीभाइ यति धेरै माया, सबैजनालाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ thank you भन्न पाएन। सो ओभरअल यहाँनिर चाहिँ म तपाईँहरूलाई thank you भन्न चाहन्छु। यो भिडियोमा चाहिँ thank you so much भन्न चाहन्छु यति धेरै माया सपोर्ट गरिदिनु भएकोमा।
Thank you so much गाइसहरू। म पनि
अनि मेरो यो युट्युब च्यानललाई कसैले सब्सक्राइब गरिदिनु भएको छैन भने गरिदिनु होला। अनि धेरै माया गरिदिनु भएकोमा thank you so much सबैजनालाई होइन। अनि यस्तै हामी सधैँभरि माया गरिरहनेछौँ। अनि दुईजना भाइलाई नै इक्वली माया गर्नेछौँ। अनि यस हाम्रो माया चाहिँ कहिले पनि छुटिँदैन जस्तो लाग्छ, जुनी जुनीभरिको लागि हुन्छ जस्तो लाग्छ है। के लाग्छ तँलाई? के भयो मम्मी?
दिदी हेर्नु त मम्मी, ले मम्मी के भयो?
के भयो?
हामी बिग्रिँदैनौँ, समयको एक्सिडेन्ट भयो तर पनि केही छैन।
नरुनु के?
नरुनु मम्मी, म त समीर र मम्मी लिएर पाल्छु, ठुलो हुन्छु होइन नि पाल्छु मम्मी तपाईँलाई,
पाल्छ कि पाल्दैन नि अब।
पाल्छु। अहिलेको लागि चाहिँ नरुनु मम्मी, ए पेन्टै भेट्न आएको नि मम्मी, त्यत्रो टाढादेखि पनि यसरी नरुनु न, नरुनु मम्मी नरुनु, म तपाईँलाई पाल्छु, म र समय मिलेर पाल्छु।
ए नरुनु न मम्मी,
नरुनु मम्मी,
चिन्ता नगर्नु, अब राम्रै गरिरहेछ तपाईँहरूले।
हामी जति सक्दो हामी अझै राम्रो हुने प्रयास गर्छौँ, तपाईँलाई अझै पाल्ने प्रयास गर्छौँ। नरुनु मम्मी।
तिमीहरू राम्रो पढ्यो भने त हुन्छ नि।
राम्रै पढ्ने प्रयास गर्दैछौँ। त्यो नयाँ नयाँ नेपाली स्कुल हो, त्यही भएर अलिकति गाह्रो चाहिँ हुन्छ। नरुनु मम्मी, यस्तै छ त्यसो जिन्दगी। हाम्रो बाउले पनि त्यस्तो गरिदिइहाल्यो, नत्र हामी यहीँ नै बसेर पढ्थ्यौँ। तर पनि बाउले त्यस्तो झुन्डेर मर्छु भनेपछि हामीले उता जानै पर्यो, नत्र हामी यहीँ नै बसेर पढ्थ्यौँ नि। अब केही छैन मम्मी, अब ठुलो भएर आउँछौँ हामी।
नरुनु क्या, अब भोलि पर्सि अब यिनीहरू बुझ्छ, दुईजनाले बुझिहाल्छ नि, राम्रो गर्छ।
यो फाइनल एक्जाममा पनि आउँछु। यो फाइनल एक्जाम सके पछाडि पनि
तिमीहरू बिग्रिन्छ कि भनेर नि अब।
हामी बिग्रिँदैनौँ मम्मी,
रुनु के?
हामी बिग्रिँदैनौँ, तपाईँ चिन्ता नगर्नु, तपाईँ राम्ररी बस्नु। हामी बिग्रिँदैनौँ, हामी जति सक्दो हामी राम्रो, अझै राम्रो हुने खोज्छौँ। हामी अहिले पनि बिग्रेको छैनौँ, अनि पछि पनि बिग्रिँदैनौँ। मागेर पनि तपाईँलाई भेट्न नै त आएको, नरुनु न मम्मी, नरुनु, नरुनु क्या मम्मी, नरुनु। हामी तपाईँको नाम उचाल्छौँ।
नरुनु क्या मम्मी, अब राम्रै पढ्छ यिनीहरू।
यसरी नरुनु न मम्मी क्या, यसरी नरुनु। मलाई पनि नराम्रो लाग्छ क्या तपाईँ यसरी रुनु भयो भने। नरुनु मम्मी, नरुनु।
आज चाहिँ मम्मी र भाइ चाहिँ एकदमै इमोसनल भइरहेछ कि, मलाई पनि त्यही नराम्रो लागिरहेछ। त्यस खुसी खुसीले आएको थियौँ मामाले घरबाट, अनि यहाँनिर एक्कासी अब भाइ उता गएपछि चाहिँ होइन, अब मम्मी चाहिँ एकदमै चिन्तामा हुनुहुन्छ कि अब के गर्ने होइन। जे होस् मम्मीलाई त चिन्ता हुन्छ नै। मम्मी चाहिँ नरुनु क्या मम्मी, रुनु पर्दैन,
नरुनु न क्या मम्मी, नरुनु। हाम्रो बारेमा चिन्ता नलिनु क्या।
चिन्ता नगर्नु क्या, यिनीहरू राम्रै पढ्छ, राम्रै गर्छ क्या। अब बुवाले त्यस्तै त्यस्तै भयो त अब के गर्ने अनि, नरुनु क्या भयो। राम्रै पढ्छ यिनीहरू, त्यस्तो बिग्रिँदैन। मम्मी र भाइ पनि अब जे होस् चिन्ता त लागिहाल्छ अब उता कसरी कस्तो भनेर, अनि त्यही भएर। तर होइन, अब यिनीहरू स्ट्रङ छ भनेर चाहिँ म बिलिभ गर्छु यिनीहरूमा होइन, स्ट्रङ नै छ। अब त्यस्तो त बिग्रिन्छ भन्ने चाहिँ 1% पनि मलाई लाग्दैन। तर समीर चाहिँ अब समीर भनेको अलिकति अलि इमेच्योर नै छ, उसले के गरिरहेको छ उसलाई थाहा नै छैन। तर बट स्टिल होइन, अब ऊ पनि राम्रै हुन्छ भनेर चाहिँ राम्रै छ, ऊ अलिकति बुझ्ने नै छ। अब अलिकति मेच्योर हुने टाइममै आएकै छैन कि उसको, 21 22 23 वर्ष पुगेपछि चाहिँ हल्का हल्का उसलाई ज्ञान बुद्धि पनि आउँछ होइन। सबैजना अब अलिकति बिग्रिने उमेर पनि हो यो, अनि अलिकति चिन्ता लागिरहेछ मम्मीलाई चाहिँ। तर अब आमा भएपछि चिन्ता हुने अभियसली चिन्ता हुन्छ सबैजनालाई होइन। तर के गर्नु, अब टाढा परिस्थितिले बनाएको होइन, अब त्यही भएर अब के गर्नु गर्नु भयो होइन। आजको भिडियो चाहिँ यतिमै राखौँ होला होइन। अब म पनि भिडियो यस्तो गर्नु चाहिँ मलाई मन लाग्दैन। मम्मी चाहिँ एक्कासी रुँदाखेरि चाहिँ मलाई एकदम नराम्रो लाग्यो। सो सबैजनालाई गुड नाइट।